गुड मर्निङ साथीहरू,
एउटा क्यान्डल बनिरहेको छ।
तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ।
यो क्यान्डलको गरेर पछिल्लो
विशेष गरेर त्यस्तो धेरै क्रिटिकल्ली थिङ्किङ गर्नुपर्ने चाहिँ देखिँदैन हैन।
छ भन्ने खालको सिनारियो।
मेन चाहिँ यो पोइन्टको चाहिँ एउटा सप्लाई जोन हो अहिले पछिल्लो हैन।
यो क्यान्डलको लो भनेको 2115
अनि तलपट्टि हामीले हेऱ्यौँ भने यो एरिया अलिकति बढी इम्पोर्टेन्ट एरिया चाहिँ यो हो हैन।
सक्छौँ र पाइन्छ।
अब एउटा यहाँनिरको सिनारियो फरक छ, हामीले यो क्लोजिङको पोइन्ट अफबाट हेऱ्यौँ भने यो एउटा सपोर्टको रूपमा यहाँनिर छ एउटा पोइन्ट, र अर्को पोइन्ट चाहिँ हाम्रो यहाँनिर हेर्न सक्छौँ हामी।
पहिलो मुभमेन्टको मुभिङ एभरेजलाई भन्दा माथि रहँदा
यतिलाई हेर्छौँ हामी हैन। अब यो जोनहरू ब्रेक हुँदाखेरिको सिचुएसन अलिकति नेगेटिभ हुन्छ कि हामीले हेर्न त अब योभन्दा अगाडिको पनि यो पोइन्टलाई पनि हेरेका छौँ हैन।
सेन्टिमेन्टहरू चाहिँ हामीलाई पाटोहरू चाहिँ धेरै छ।
तर अब यहाँनिरको सिनारियो हामीले एनालाइसिस गरिराख्दाखेरि चाहिँ मेनली हामीलाई अहिले चाहिएको चाहिँ 2744 को एउटा ब्रेक चाहियो फर्स्टमा हैन।
कुराहरू डर भन्ने एउटा दुईवटा कुराहरू मलाई लागेको। पहिलो कुरो चाहिँ बेलामा उनीहरूको
अनि त्यस पछाडि मात्रै त्यो भन्दा माथितिरको क्लोजिङ आइसके पछाडि मात्रै हामीले बल्ल के गर्न सक्छौँ त, अरू कुराहरू भोल्युमको कुराहरू हेर्न सक्छौँ होला हैन।
नेगेटिभली भन्ने नै बजारले
अरू कुराहरूलाई चाहिँ हामीले बल्ल हेर्न सक्छौँ, अरू इन्डिकेटरहरूलाई बल्ल हेर्न सक्छौँ।
लागि
अहिले चाहिँ इन्डिकेटरमा भन्दा पहिला यो बजारको मुभमेन्टलाई मात्रै हेरेर, क्यान्डल स्टिक प्याटर्नलाई मात्रै हेरेर हामी कुरा गर्न उपयुक्त हुन्छ भन्ने लाग्छ।
प्रधानमन्त्री कोषको बाजी मार्छ भन्ने कुराले धेरै महत्त्वपूर्ण बढ्छ।
त्यो हिसाबले चाहिँ अहिले मैले तपाईँहरूको माझमा त्यस्तो धेरै कुराहरू राखिनँ।
युजरहरू बजार दिएन हुन्छ दिए पनि चाहिँ नेगेटिभ
2744को हामीलाई ब्रेकआउट, त्योभन्दा माथिको क्लोजिङको सिचुएसन चाहिँ अहिले हामीलाई चाहिएको छ।
छ भन्ने म विश्वस्त खालको सिचुएसन हुने
हेरौँ अब यो एरियामा अब यदि त्यो हुन सक्दैन भने 1720 भन्दा तलतिरको क्लोजिङ आउँछ भने फेरि अर्को एउटा ठुलो नेगेटिभ हो कि भन्ने खालको शङ्का उत्पन्न गराउँछ एउटा कुरो हैन, त्यो गराउँछ हामीलाई।
जहाँनिर सक्ने अवस्था।
अनि अर्को कुरो भनेको त हामीसँग तल 2700 ओभरअल राउन्डमा 2700को कुरा पनि हामीले गर्दै आइराखेका छौँ। अहिलेको बजारलाई चाहिँ हामीले त्यस्तो डाउन ट्रेन्ड भन्दा पनि एउटा चाहिँ साइडवेजको रूपमा चाहिँ हेर्न, साइडवेजको रूपमा चाहिँ यो पुरै एरियालाई साइडवेजको रूपमा हेर्न सकिन्छ भन्ने लाग्छ।
पछिल्लो चाहिँ के बजारमा
त्यसरी डाउन ट्रेन्ड नै भनिहाल्नुपर्छ भन्ने खालको सेन्टिमेन्ट चाहिँ होइन भन्ने लाग्छ। त्यसको कन्फर्मेसन सम्भवतः आज यो हप्ताको अन्तिम कारोबार दिन, आज देला नदेला, अब केही समयमा छिट्टै देला भन्ने लाग्छ हैन।
यो पोजिटिभ हेर्नुपर्छ।
हेरौँ ओभरअल सिनारियो कस्तो रहन्छ।
अर्को चाहिँ आरएसएस
त्यसैले हामीले अहिले बजारको मेन कन्सर्न भनेको wait and see, wait and सीमा हामीले हेर्नुपर्ने भनेको 2744 भन्दा माथि बजार उक्लन्छ कि उक्लिँदैन भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो भन्ने लाग्छ।
0.67 आरएसआईको अवस्था चाहिँ गाउँको बारेमा डार्कमा पोजिटिभ नै दिइराखेको छ।
तपाईँहरूको माझमा यति कुराहरू राखेँ।
यो चाहिँ negative भन्ने।
Thank you for watching.